एसई पाठशालामा स्वागत छ। तपाईहरु सबैजना इच्छुक भएर 8 बजेको यो नेपाली विषयको पढ्नका लागि सबैजना आइसक्नु भएको जानकारी प्राप्त भएअनुसार मैले सुरु गरेँ। सुनिरहनु भएको छ मेरो आवाज?
हजुर।
ल, हामी कुन टपिकमा थियौँ? सम्भावना, यो हो टपिक।
हजुर।
अनि सबैजनाहरूले हिजो मैले लेखाएको जुन कोटेसनहरू याद गर्नुभएको छ नि, पढ्नु भएको छ नि घरमा, यसो अलि 15 मिनट 20 मिनट यसो नेपालीलाई टाइम दिँदा हुन्छ। साइन्स र म्याथलाई चाहिँ धेरै टाइम दिनु होला, किनभने साइन्स र म्याथ अहिलेको एसईई को लागि धेरै नै महत्त्वपूर्ण विषयको रूपमा हो र त्यसलाई बुझ्नलाई, त्यसलाई प्र्याक्टिस गर्नलाई र त्यसलाई लर्न गर्न हैन अथवा सम्झन धेरै टाइम लाग्छ। त्यसैले म्याक्सिमम तपाईहरुले म्याथलाई नै ओपिडी म्याथ र कम्पलसरी म्याथ र साइन्सलाई दिनु होला, किनभने यो तीनवटा सब्जेक्ट बलियो भएको खण्डमा विद्यार्थीहरूले पछि गएर अलिक राम्रो एचिभमेन्ट अथवा मेन पावर बन्नको लागि सजिलो हुन्छ, अथवा डक्टर, इन्जिनियर हैन, अनि हरेक फिल्डमा जानको लागि सजिलो हुन्छ। त्यस कारणले पहिले चाहिँ प्राथमिकतामा ती सब्जेक्टहरूलाई पनि राख्नु होला। अब नेपाली विषयलाई धेरै हेर्न पर्दैन, 15 देखि 20 मिनट यो अहिले मैले पढाएको अनुसारहरू तपाईँहरूले हेर्नुहोला र त्यो 15-20 मिनट चाहिँ यसो म पढ्न नै बसेको छु र म यो बुझ्छु भनेर तपाईँहरूले यसलाई पढ्नुहोला। बुझ्नुभयो नि मेरो कुरा?
सर।
है?
हजुर सर।
किनभने हामीले प्र्याक्टिस गर्दा धेरै टाइम लिनु पर्यो नि त, प्र्याक्टिस गर्दा त धेरै टाइम लिनुपर्छ। अनि त्यसको लागि अब यहाँ अहिले मैले तपाईँहरूलाई पनि त्यही हो, अलिकति नेपालीमा गाह्रो भयो, बुझ्नलाई कठिन छ, पास गर्न गाह्रो छ भन्ने टपिक यो व्याकरण खण्ड हामीले जान्यौँ भने हामी ए प्लस ए ल्याउन सक्छौँ क्या। त्यही भएर त्यहीँबाट अहिले हामीले सुरु गरिरहेको छौँ। अरू त्यो सारांशहरू, अनुच्छेदहरू हैन, विवेचनात्मक उत्तर, सप्रसङ्ग व्याख्या, त्यहाँ कुनै एउटा टपिक दिइन्छ, त्यो टपिकलाई बुझेर आफ्नो मनबाट मनको कुरा, भावना र त्यो शब्दले भन्न खोजेको र त्यो प्रश्नले भन्न खोजेको कुरा शुद्धसँग व्याकरण मिलाएर लेखिएको खण्डमा 7 मार्कको क्वेसन्समा तपाईँले म्याक्सिमम 5 5.5 त दिइहाल्छ नि, 7मा 7 नदिए पनि। तर अलिक त्यसको लागि शुद्धाशुद्धि बनाउनका लागि, वाक्यको सम्मिश्रण गर्नका लागि स्ट्रङ पोइन्ट भनेको त पहिलो कुरा व्याकरणलाई लिनुपर्छ नि त। त्यही भएर यो अहिले तपाईँहरूलाई बुझाउँदै है, सम्झाउँदै र कन्फिडेन्स ट्यालेन्ट बनाउँदै अघि हामी बढाइरहेका छौँ। त्यसैले तपाईँहरूले पनि त्यसरी नै साथ दिनुहोला। बुझ्नुभयो?
हजुर।
ल, आज सिराली साथीहरू अथवा सिराली विद्यार्थीहरू छन् कि छैनन्? आज त अलिक आवाज पनि सुनिरहेको छैन है। ल, यो सम्भावनार्थको मैले कोटेसन लेखिदिएँ, त्यो कोटेसन सबैजनाले याद गर्नुभएको छ भने सजिलो हुन्छ। यदि त्यो याद गर्नुभएको छैन भने यो पूर्ण अपूर्ण त आकाशको फल आँखा तरी मर भन्ने उखान ठ्याक्कै हुन्छ। यो कुरा म पहिले नै भनिदिन्छु। पढ्नु भएको छ अलिअलि?
हजुर।
पढ्नु त भएको छ नि अलिअलि, धेरै नपढ्यो भने अलिअलि। मैले भने 15 देखि 20 मिनट यसो हेर्नु न, अनि तपाईँहरूले बुझ्नुहुन्छ। आज्ञार्थमा केही कन्फ्युजन छैन, मैले पढाइदिइसकेँ। शब्दवर्ग र पदवर्ग त्यो पनि मैले छुट्याइदिइसकेँ, त्यसलाई रिभिजन गर्नु होला टाइम टाइममा।
फेरि पढ्दै गएको छौँ, उता भने अलिक गाह्रो हुन्छ। ल, अनि सबैजनाले सुन्नुहोस् है। फेरि एउटा चाहिँ अब फेरि अरू तरिकाले भन्दा नराम्रो पनि लाग्न सक्ला। अनि त्यो नोट अगाडि पल्टाउने, अनि यहाँ जुममा भएको बेला चाहिँ फटाफट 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 एन्सर दिने, किन त्यहाँ नोट अगाडि छ, त्यहाँबाट लिएको छ। अनि त्यो इक्जाम आफ्नो स्कुलमा कुनै ठाउँमा टप कम्पिटिसनमा इन्ट्रान्समा अनि त्यो क्वेसनहरू सोधेको खण्डमा बनाउन नसक्ने, र त्यसले चाहिँ आफूले आफूलाई ढाँटेको हो। अरूको सामु चाहिँ आफू अलिकति जान्ने बन्ने खोज्या हो, तर आफूले आफूलाई ढाँटेको त्यसले जिन्दगीमा सधैँभरि त्यसरी नै ढाँटिरहन्छ। त्यसैले आफूले आफूलाई ढाँट्दै जाँदाखेरि कहिले पनि माथिल्लो गन्तव्यमा पुग्दैन, ऊ जहिले पनि तलै हुने हो। किनभने आफूले आफूलाई ढाँटेको छ नि त। आफूले आफूलाई ढाँट्नु भनेको आफ्नो जीवनप्रति चाहिँ ऊ अग्रसर नभएर डिक्रिज वेमा जानु हो। त्यस कारणले सकभर त्यो नोटलाई हेरेर चोरेर होइन नभन्नु होला, जे बुझ्नु भएको छ, जस्तो बुझ्नु भएको छ त्यसलाई फर्काउने र उत्तर दिने कोसिस गर्नु होला है। ल, मैले कक्षा कार्य गरेको थिएँ, यति धेरै लामो लेखिदिएँ मैले है। अनि यसलाई के गरिदिन्छ, सामान्य सम्भावनार्थ भनेर तपाईँलाई वाक्यमा परिवर्तन गर्नुहोस् भन्छ। अब यहाँ हेर्नुहोस्, जतिसुकै दिए तापनि सबैभन्दा पहिले यहाँ यो मैले भन्ने कर्तालाई हेर्नुपर्ने हुन्छ, अनि सबैभन्दा पछाडिको यहाँ क्रियापदलाई हेर्नुपर्ने हुन्छ। क्रियापद त यो सबै हो, जसमध्येमा यो प्रत्यय लागेको हो। गरे भनेको मतलब यहाँ गर्नु क्रिया हो, जस कारणले गर चाहिँ यो के हो त, धातु हो। यहाँ लागेको छ भन्ने कुरा बुझ्नुपर्छ। म सोध्न पनि सक्थेँ, तर फर्स्ट म तपाईँहरूलाई मैले यहाँ सम्झाइदिएँ, यसरी चिन्नुपर्छ भनेर मैले अस्ति पनि भनेको थिएँ। त्यस कारणले यसलाई यो गर, अब यो गर जुन धातु छ त्यो धातुमा होइन चाहिँ उला प्रत्यय लगाएको खण्डमा डाइरेक्टली सम्भावना बन्छ भन्नु खोजेको मात्रै हो। त्यसैले जतिसुकै लामो वाक्य दिएको खण्डमा पनि हामीलाई मतलब छैन। हामीले हेर्ने भनेको कर्तालाई हेर्ने, अनि यो क्रियापद जुन दिएको छ त्यो क्रियापदमा थपेको प्रत्ययलाई हटाइदिने, अनि मेन धातु चाहिँ के छ त्यो धातुलाई हेर्ने, त्यो धातुमा प्रत्यय जोडिदिने सम्भावनार्थको, अनि हामी बनाउन सक्छौँ। जस कारणले गर्दा अहिले मैले सम्झाइदिएँ। अब म प्रश्न सोध्दैछु है। बेसरी तिमी बेसरी नाच्छौ भनेर यहाँ मैले वाक्य लेखेँ। अब यो सम्भावनार्थमा के होला?
तिमी बेसरी नाचौला।
हो। अब यहाँ कतिपय विद्यार्थीहरूले के बुझ्छन् भन्दाखेरि यहाँ सम्झाइदिँदैछु है म, नाच अनि औँला, सरले यो औँला जोड्नु भन्नुभएको छ, त्यसैले नाचौँला पनि लेख्ने विद्यार्थीहरू कोही कोही हुनसक्छ, अलिकति अब सबै विद्यार्थी नहुन सक्ला, कोही कोही विद्यार्थी हुनसक्छ। किनभने त्यहाँ प्रत्यय त हामीले त्यसरी पढाएका छौँ, त्यसरी याद गरेका छौँ, त्यसैले नाच प्लस औँला हुनसक्छ भन्ने खालको कुरा पनि हुनसक्छ। नाचौला भन्दा त भयो, तर यहाँ हेर्नुहोस् है, ना चौला, यो ठिक हो नि, होइन र? नाचौला अनि नाच औला, यो माथिको गलत हो, तलको ठिक हो नि। यति कुरा त थाहा पाउनुभयो।
हजुर।
Yes sir. Yes sir.
हो, ल भन्नुहोस्, यो किन भएन, यो किन भयो त?
पहिलो चाहिँ इच्छार्थ हो अनि दोस्रो चाहिँ सम्भावनार्थ हो।
ए, पहिले चाहिँ यो इच्छार्थ हो अनि यो चाहिँ तपाईँको सम्भावनार्थ हो। ठिक छ, जे बुझ्नुभयो त्यो भन्नुभएको छ, ठिक।
सर, किनकि हामीले प्रत्यय त त्यो धातुसँग जोड्नु पर्छ नि त, अनि त्यही भएर तलको करेक्ट हो।
हो, ठिक हो, यो पनि राम्रै भन्नुभएको छ। अनि अरू कसैको यदि छ त्यस्तो मनमा कन्फ्युजन छ भने भनिहाल्नु क्या। अनि त्यही अहिले त्यही कुरा म यहाँ भन्न गइरहेको छु नि त है, भनिहाल्नु है। यहाँ लेखिदिए ऊ बजार जान्छ, होइन? ऊ बजार जान्छ। अब यहाँ हेर्नुहोस् त, ऊ बजार जाला, राइट। अब अर्को एउटा लेखिदिन्छु है म यहाँ, यहाँबाट फेरि हामी किताब हामी ल हेर्नुहोस्, अब हामी खाना पकाउँछौँ, यसको एन्सर भयो हामी खाना पकाउला। यहाँ औँला ठ्याक्कै देखेको छ, तर यहाँ यो औँला ठ्याक्कै देखिएको छैन। फरक यति हो नि, यहाँ प्रत्यय लुकेको छ, यहाँ प्रत्यय देखेको छ। कुरा यति मात्रै हो। त्यसकारण त्यो क्रियापद र धातुमा यसकै खेल हुन्छ। कुनै ठाउँमा प्रत्यय लुक्छ, कुनै ठाउँमा प्रत्यय देखिन्छ। कुरा यति मात्रै हो। कि मैले गलत भने? बुझिरहनु भएको छ?
Yes sir.
अब हेर्नुहोस् है, अघि यो नाच औला भनेको यो इच्छार्थ हो भनेर जुन अघि भन्नुभएको थियो नि, त्यो इच्छार्थ होइन। अहिले इच्छार्थ त्यो बन्दैन, इच्छार्थमा हामी गएकै छैनौँ। एउटा बुझ्नु, जहाँ ला लागेको हुन्छ, जहाँ ला लान ली आएको हुन्छ, त्यो जहिले पनि सम्भावना हुन्छ 100% हो। त्यसमा अलिकति त्रुटि हुन सक्ला, तर 100% त्यो तपाईँको सम्भावनार्थ हुन्छ। अब यहाँ हेर्नुहोस्, कहिलेकाहीँ तपाईँको देखिन्छ प्रत्यय, कहिलेकाहीँ लुक्छ। अब यो कतिखेर देख्छ र कतिखेर लुक्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यो चाहिँ विद्यार्थीले बुझ्नुपर्छ। यो चाहिँ के बुझ्नुपर्छ अरे ल भन्नु त?
कतिखेर प्रत्यय लुक्छ र कतिखेर देख्छ।
हो, के छ तपाईँहरूलाई त्यो यसमा कन्फ्युजन के छ?
No sir.
हो, अब हेर्नुहोस् है, हामीले आज्ञार्थ पढ्दाखेरि एउटा वाला धातु, उ लागेको वाला धातु र एउटा वाला र उ नलागेको धातु, दुईटा वाला धातु पढाएको थियौँ नि हामीले आज्ञार्थमा। त्यतिखेर त्यहाँ सिकाइ नै दिएको थिएँ नि मैले, बुझ्नुभयो नि? हो, यदि यो खा जा अथवा यो गा उ खालका धातुहरू आउँछ भने, जस्तै यो पढाउ बाला जस्तो खालको धातु आउँछ भने त्यो जहाँसुकै भए पनि प्रत्यय देखाउनुपर्छ। जुनसुकै कर्तामा आए पनि प्रत्यय देखाउनुपर्छ। जस्तै एउटा एउटा गर्दै जान्छु। म खाना खाउला, हेर्नु है। त्यसपछि हामी हैन पोखरा जाऔला, हैन छ नि। अनि हामी यहाँ हेर्नुहोस् है, ध्यान दिनु होला। अब तिमी गीत गाऔला, अर्को मोहनले ले किताब पढाउँला। अब यहाँ ध्यान दिनुहोस्, हेर्नुहोस्, यो एउटावाला धातु, एउटावाला धातु, दुईटावाला धातु, यहाँ तिनटावाला धातु, तर यहाँ उ लागेको छ, यहाँ उ लागेको छ। यस्तो बेलामा यदि जुनसुकै अवस्थामा आएको प्रत्यय छ भने जुनसुकै, हेर्नुहोस् यहाँ मसँग उला लाग्छ, हामीसँग औँला लाग्छ, तिमीसँग यो औँला चन्द्रबिन्दु नभएको बेला, अनि यो मोहनसँग ला, होइन? अझै छ त्यस्तो धेरै। अब यहाँ सीताको कुरा गर्छ होइन, त्यसपछि बहुवचनको कुरा गर्छ, अरू उको कुरा गर्छ, धेरै छन्। जहाँसुकै भए पनि यता हामीले सम्भावनार्थक भनेर पढेको ठाउँमा चाहिँ यो जस्ताका त्यस्तै देखाउनुपर्छ। भनेको मतलब प्रत्यय देखाउनुपर्छ है। बुझ्नुभयो तपाईँहरूले? अब हेर्नुहोस्, जस्तै बोल होइन, खेल, भन होइन, अथवा लेख होइन। अब हेर्नुहोस्, यो धातु दुईटा अक्षरबाट बनेको धातु, जहाँ चाहिँ उ लागेको छैन र त्यहाँ चाहिँ एउटा मात्रै धातु छैन, दुईवटा वाला। जस्तै अब हेर्नुहोस्, म अङ्ग्रेजी, यहाँ हेर्नु यहाँ बोलुला, ल हेर्नुहोस्, यहाँ यो उला देखियो, देखियो?
Yes sir.
देखेन गुरु।
हो। किन देखेन भन्दा त्यो आज्ञार्थको कुरा बुझ्नु छैन है। आपा खाजा गाला धुरु दिलजले भनेर एउटा कोटेसन मैले लेखेको थिएँ नि, त्यो एउटा धातुबाट बनेको बाटोमा जहिले पनि देखिन्छ। यहाँ त अब दुईटा बनिदियो डाइरेक्टली, यहाँ दुईटा छ, यहाँ दुईटा छ, यहाँ दुईटा। यो धातु आएको खण्डमा चाहिँ यो प्रत्ययहरू सबै लुक्छ। जस्तै हामी क्रिकेट खेलौँला, ल हेर्नुहोस्, यहाँ यो औँला लुक्यो कि लुकेन?
लुक्यो गुरु।
हो। कतिपय भर्खरै सुरु गर्नुभएको विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ कन्फ्युजन हुन्छ क्या, जसले चाहिँ सम्भावनार्थको बारेमा, प्रत्ययको बारेमा थाहै छैन, तर थाहा भयो त्यसलाई युटिलाइज पढ्नु पनि बिचरा 10 होइन आधी घन्टा लगाएर याद गर्यो, तर त्यो याद गर्दा पनि अब मैले सम्भावना बनाउनु लाग्दाखेरि कतिखेर यो औँलालाई लुकाउने र कतिखेर यो औँलालाई देखाउने, अथवा कतिखेर यो औँलालाई देखाउने कतिखेर नदेखाउने भन्नेमा कन्फ्युजन हुन्छ। त्यसैले तपाईँहरू त एडभान्स विद्यार्थीहरू हुनुहुन्छ, त्यही भएर एकपल्ट भन्ने बित्तिकै छर्लङ्गै बुझ्नुपर्ने हो। एउटाबाट बनेको धातुवाला छ भने त्यहाँ प्रत्यय देखाउनुपर्छ, यो नोट टिप्नु होला सम्भावनार्थको बारेमा। अनि पढ दुई अक्षरबाट बनेको छ भने सबै प्रत्यय चाहिँ के हुन्छ त, लुकिन्छ। लुकेर हामीले यसलाई क्रियापदलाई कम्प्लिट गर्नुपर्छ। अनि ऊवाला धातु जस्तै त्यो दुईटामा आओस् ऊ अथवा तिनवटामै आओस् ऊ, यदि त्यो दुईटा अथवा तिनटामा ऊवाला लागेको यदि धातु आउँछ भने त्यसमा पनि हामीले प्रत्यय देखाउनु पर्छ भन्ने खालको कोटेसन लेख्नु होला र त्यो रिभिजन गर्दा पनि त्यसरी नै प्र्याक्टिस गर्नु होला। जुन कोटेसन मैले सुरुमा लेखाएँ त्यो लेखाएको कोटेसन चाहिँ सम्भावनार्थको यति पढ्ने भन्ने कुरा चाहिँ बुझ्नु होला। यसमा बुझ्नुभयो कि भएन?
बुझियो गुरु।
हो, यही लेखेको वाक्यहरूलाई चाहिँ सामान्य सम्भावना भनिन्छ। क्लियर? यही लेखेको यसलाई नै सामान्य सम्भावनार्थ भनिन्छ। क्लियर छ? क्लियर हुनुहुन्छ?
हजुर गुरु।
हो, अब म गएँ अपूर्ण र अब पूर्णमा, किनभने कहिलेकाहीँ क्वेसन्स पूर्ण र अपूर्णबाट पनि सोध्छ। अनि यो जुन अहिले लगाएको यो प्रत्यय मात्रै चाहिँ फेरि त्यो पूर्ण र अपूर्णमा त फेरि देखिँदैन, त्यसमा के आउँछ त भन्ने कुरा चाहिँ अब म भन्दैछु, ठिक छ? अब हेर्नुहोस्, अब हामी अपूर्ण सम्भावनार्थमा जाने। अब यहाँ हेर्नुहोस् है, यो सम्भावनार्थलाई छोडिदिउँ। अहिले भर्खर हामीले सामान्य सम्भावना पढिसक्यौँ। अब अपूर्ण, यो अपूर्णको अर्थ भन्ने बित्तिकै अपूर्णमा जहिले पनि क्रियापदमा दै लाग्छ, दै लाग्छ कि कसो? कि गलत भन्यो मैले? बुझ्नुभयो नि?
हजुर गुरु।
दै लाग्छ नि क्रियापदमा, त्यो दै लागेको नै त्यो अपूर्ण हो। तर अपूर्ण वर्तमान पछि होला, अपूर्ण भविष्य पछि होला, अपूर्ण भूत पछि होला, अब अपूर्ण सम्भावना पछि होला। त्यसले लगाएको पछाडिको जुन प्रत्यय जोडेकोले त्यसलाई केमा फरक गर्छ भन्ने कुरा त्यो पछि हो। कुरा बुझ्नुभयो नि त? तर दै आउने बित्तिकै त्यो अपूर्ण हुन्छ। जस्तै म किताब किन्दै होला, म किताब किन्दै होला। अब यहाँ ध्यान दिनु होला। सर, यो त फेरि तपाईँहरूले ममा सम्भावनार्थक पढ्ने बेलामा यो होला भन्ने प्रत्यय त लेखेकै थिएन, यो कसरी आयो फेरि होला? आयो नि तपाईँको यो दिमागमा त्यो क्वेसन्स के आउँदैन? आउँछ कि आउँदैन क्वेसन्स? बोल्नुहुन्न, बोल्नुहुन्न त फेरि। फेरि यहाँ हेर्नुहोस्, खाँदै त लेख्यो, अब यो हौला भनेर फेरि हामीसँग सर लाग्छ भनेर त हामी त लेखेकै थिएनौँ। हामीले त यो औँला पो लेखाएको थियो त सर, तपाईँले भन्नुभएको थियो त भन्ने प्रश्न दिमागमा आउँछ कि आउँदैन?
Yes sir.
आउँछ नि यो क्वेसन त, होइन? एब्सोल्युटली आउँछ। अघि तपाईँले पढ्नु भन्नुभयो त्यो कुरा हामीले पढाएका छौँ, तर यो फेरि कसरी आयो भन्ने कुरालाई अब क्लियर गर्दा है, हेर्नुहोस् अहिले हामी त्यसपछि हामी यहाँ जान्छौँ। अब यहाँ हेर्नुहोस्, जस्तै यसको इक्जाम्पलमा, यहाँ इक्जाम्पलमा जाने। अब अपूर्ण भूतकालमा जस्तै म किताब लेख्दै थिएँ, एउटा सामान्य भूतकालमा मैले किताब लेखेँ। यहाँ हेर्नुहोस् है, अब मैले किताब लेखेँ सामान्य भूतकालमा यहाँ ए प्रत्यय, यहाँ के सिकाउँछौँ हामी अथवा म के सिकाउँछु भन्दा जहिले पनि म र मैले आयो भने भूतकालमा यो ए प्रत्यय आउँछ, कहिलेकाहीँ मात्रा बनेर आउन सक्छ, कहिलेकाहीँ अक्षर बनेर आउन सकिन्छ भनेर यो भूतकाल पढाउँदाखेरिको यो ट्रिक्स अथवा हामी भन्छौँ अथवा म भन्छु, अरूले त भन्छै भन्नु थाहा छ, म भन्छु। तर यहाँ हेर्नुहोस्, जब तपाईँलाई यो ए प्रत्यय लागेको छ भने म किताब लेख्दै थिएँ किन भयो त? म किताब लेख्दै ए हुनुपर्ने हो नि त। म यहाँ किनभने मसँग त ए लाग्छ, म किताब लेख्दै ए हुनुपर्ने हो नि त, हुनुपर्ने हो नि त। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नुभयो?
Yes sir.
तर यहाँ फेरि किन चाहिँ फेरि थिए भयो त? किन भयो? किन आयो थिए? किन आयो? यो नआएको भए हुन्थ्यो नि त। किन आयो? किन आयो भन्दा भूतकाल बनाउँदाखेरि अपूर्ण र पूर्णमा हामीले थी सबै प्रत्ययमा जोड्नु पर्छ, यो व्याकरणले भन्छ, व्याकरणको भूतकालले भन्छ भनेर सरहरूले भन्नुहुन्छ। भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ कि भन्नुहुन्न?
Yes sir.
हो, ठ्याक्कै त्यस्तै।
Yes sir.
अब उता जाउँ, यसलाई मैले मेटाएँ फेरि, यो त तपाईँलाई बुझाउनको लागि मैले यहाँ अहिले इक्जाम्पल दिएँ। अब ठ्याक्कै हेर्नुहोस् यहाँ, सामान्य भविष्य, सामान्य भविष्यलाई हेर्दा म भोलि विराटनगर जानेछु। अब यसलाई सामान्य सरी अपूर्ण भविष्यमा हेर्दा म भोलि विराटनगर जाँदै हुनेछु। ल हेर्नु है, यहाँ हेर्नुहोस् है, तपाईँलाई यहाँ के सिकाउँछन् त भन्दाखेरि भविष्यकालमा म कर्ता आयो भने नेछु प्रत्यय लगाउनु भनेर सिकाउँछ, तर हुनेछु भनेर लगाउनु त सिकाउँदैन। जस्तै यहाँ म जा अनि त्यसपछि हुनेछु भनेर यो सिकाउँछ र यो हुनेछु डाइरेक्ट यो सामान्य भविष्यमा लगाउनु भनेर तपाईँलाई सिकाउँछ त कुनै पनि टिचरले सिकाउँछन्?
सिकाउँदैन।
हो, तपाईँलाई के भन्छन् त भन्दा यो नेछु लगाउनुहोस् है, म आउने बित्तिकै भविष्यकालमा नेछु लाग्छ, यो कुरा बुझ्नुहोस्, कन्फिडेन्स बुझ्नुहोस् भनेर भन्छ। अब त्यही कुरा अपूर्णमा सिकाउँदा, किनभने जा भनेको त यहाँ तपाईँको धातु अनि त्यसमा दै लगाइदियो, म भोलि विराटनगर जाँदै हुनुपर्ने त नेछु हो नि त, म भोलि विराटनगर जाँदै नेछु। अब यो सेन्टेन्स मिल्यो?
मिलेन गुरु।
मिलेन।
अब हेर्नु मिल्यो रे?
मिलेन।
हो, गुड। अब म भोलि विराटनगर जाँदै यहाँ हु प्रत्यय भविष्यमा लाग्छ है भनेर अपूर्ण भविष्यकाल बनाउँदा र पूर्ण भविष्यकाल बनाउँदा हु प्रत्यय चाहिँ लगाउनु पर्छ अनि मात्रै त्यो कम्प्लिट हुन्छ है भनेर अपूर्ण र भविष्यकालले पूर्ण भविष्यकालले भन्छ भनेर सरले सिकाउनु भएको हुन्छ। राइट? यति बुझ्नुभयो?
यस गुरु।
अब त्यस्तै अब यहाँ हेर्नुहोस्, ठ्याक्कै सम्भावनार्थ त पढ्नुभयो, तर अहिले हामीले अपूर्ण सम्भावनार्थ पढिरहेछौँ।
यहाँ हेर्नु है अब, त्यस कारणले गर्दा अब यहाँ हेर्नुहोस् है, तिमी खाना पकाउँदै, यहाँ हेर्नुहोस् है, हौला, तिमी खाना पकाउँदै हौला। यहाँ हेर्नुहोस् है, अब ध्यान दिनुहोस्, अब आउनु पर्ने त तिमी सँग औला, किन औला भयो त? अब यसले पनि के भनिदियो भन्दाखेरि भविष्य सरी सम्भावनार्थको अपूर्ण र सम्भावनार्थको पूर्ण बनाउँदाखेरि चाहिँ ह प्रत्यय थपिदिनु होला, जस कारणले गर्दाखेरि चाहिँ त्यसमा यो मात्रा थपेपछि हौला हुन्छ भन्ने कुरा चाहिँ यहाँ भएको हुन्छ। क्लियर छ?
हजुर।
क्लियर छ नि? हो। अब डाइरेक्टली भन्नुपर्दा पूर्ण अपूर्ण सम्भावनार्थक बनाउँदा ध्यान दिनु होला है, बनाउँदा ध्यान दिनु होला, म सरी यता ध्यान दिनु होला, कर्ता र प्रत्यय लास्टको है, लास्टको है, लास्टको मात्रै। अब फेरि यहाँ सर पूर्णमा त यो एको एका होइन अथवा एकी लाग्छ भन्ने कुरा त सिकाइराख्नु पर्दैन होला नि, के पर्छ? पर्दैन नि, यो त हामीले काल पक्षबाट पढ्दै आएको। अपूर्णमा तैदै, तर बेसिकली दै नै लगाएर युटिलाइज गरिरहेको हुन्छ, त्यसैले दै लाग्छ भन्ने कुरा हामीलाई थाहा छ। तर पूर्ण र अपूर्णमा सम्भावनार्थ बनाऊ भन्दाखेरि यदि म आउँछ भने लास्टमा होला, हामी अथवा हामीहरू आउँछ भने होला। अथवा कहिलेकाहीँ चाहिँ यो केटीले म पनि हु भन्दाखेरि चाहिँ फेरि हुली हुन्छ है, फेरि केटीको लागि चाहिँ, केटाको लागि म पढ्दै हुला, केटीले भन्दा म पढ्दै हुली भन्ने कुरा हुन्छ त्यहाँ है फेरि। त्यस्तै गरी तिमी अथवा तिमीहरू दुइटै हुन्छ है फेरि यसमा, यहाँ पनि हामी हामीहरू एउटै हुन्छ। अनि यसमा पनि फेरि हौला चन्द्र नभएको। अब एक वचनवालासँग रिलेटेड जे भने त्योसँग जहिले पनि होला होइन, बहुवचनसँग होलान्। अब एउटी केटी, एउटी केटी हैन, एउटी केटीसँग चाहिँ फेरि होली हैन। र त्यस्तै गरी त अथवा तैलेसँग चाहिँ होलास। यति कोटेसन तपाईहरुले याद गर्नु। ल यो लेख्नुस् त। बुझ्नुभयो?
हजुर गुरु।
यो चाहिँ लेख्ने, यही याद गरिदिने हो डाइरेक्टली। यति याद गरेपछि सक्यो। यहाँबाट सम्भावनाबाट सोध अथवा यो अपूर्ण र पूर्णको भयो। अनि जस्तै अब तपाईँ अथवा हजुर भनेर सोध्छ भने लास्टमा पढ्दै हुनुहोला अथवा हुनु होला भनेर जोडिदिने, यसको क्लास हुन्छ। त्यसपछि सक्यो। सम्भावनार्थक जहाँबाट पनि सोध्यो भने यही प्रत्यय लगाइदिने। अपूर्ण र पूर्णमा, फेरि अपूर्ण र पूर्णमा यो भयो। अनि त्यसपछि सामान्य वर्तमान सरी सामान्य सम्भावनार्थक सोधेको छ भने यो हलाई हटाइदिनुहोस्, यो हलाई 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 हटाइदिनुहोस्, त्यहाँ यहाँ अ अ अ अ लेखिदिनुहोस्। यहाँ चाहिँ तपाईँको यो हलाई हटाएपछि यो उकार हुन्छ, उला आइहाल्यो। यो चाहिँ ट्रिक्स भनिन्छ यसलाई। बुझ्नुभयो? बुझ्नुभयो?
Yes sir.
Yes गुरु।
Yes sir.
लेख्नु भएको छ कि छैन यो?
यस।
लेख्यो गुरु।
हो, यति मात्रै पढ्ने हो, अरू सक्यो, यसको कामै छैन। त्यस कारणले सबैभन्दा सुरुमा औँलाले लाली लगाउलान् भनेर एउटा याद राखिदिने, औँलाले लाली लगाउलान् भन्ने एउटा कोटेसन याद राख्ने। त्यसपछि जस्तो सुकै वाक्य आए पनि,
सर, एकैछिन सार्छु सार्छु।
ए त्यही त सार्नु मैले भन्दै थिएँ।
गुरु,
हजुर।
भूतकालको पनि हुन्छ र सम्भावनार्थ?
अब त्यही त, भूतकालमा सम्भावना पढ्थे, पढ्थ्यौँ भन्ने कुरा हुन्छ, त्यसैले सम्भावनार्थ त त्यहाँ हुँदै हुँदैन। पढ्नु हुन्थ्यो होला, यस्तो गर्नु हुन्थ्यो होला, जानु हुन्थ्यो होला, यति मात्रै भन्नु। लेख्नु हुन्थ्यो होला, भेट्नु हुन्थ्यो होला, अथवा भेट्नु हुन्थ्यो, उनीहरूले अब भेट्दै होलान् भनेको छ भने त यहाँ आइहाल्यो।
जस्तै गुरु,
गर्नुहुन्थ्यो। हजुर,
मैले खाना खाएँ लाई कसरी हुन्छ?
मैले खाना खाए कसरी लेख्छ?
होइन, सम्भावनार्थमा कसरी लान्छ क्या त्यसलाई?
ए सम्भावनार्थमा,
हजुर।
ए के भन्नुभयो अरे? मैले खाना खाए हो,
हजुर।
अथवा यसलाई म खाना खाउँला, सम्भावनार्थ। देख्नु भएको छ? यो देख्नु भएको छ नि?
Yes sir.
ल, मैले खाना खाएँ, म खाना खाउँला, सक्यो सम्भावनार्थ। अब यसलाई
सर, सकियो यो बोर्डको।
हजुर,
सकियो के, मेट्दा हुन्छ।
ए मेटाउँदा हुन्छ नि। ल, अब यसलाई नै खाना खाँदै होला, यसको अपूर्ण पनि बनाउनु पर्छ।
होइन गुरु, भयो।
ल सक्यो, यति सजिलो र एउटा टपिक सम्भावनार्थक यसरी हामीले बनाउन सक्छौँ। फेरि रिभिजन म भन्दैछु, तपाईँले पढ्दाखेरि घरमा ठ्याक्क याद गर्ने, अरू केही पनि याद गर्नु पर्दैन। सम्भावनार्थलाई हेर्ने, यसलाई कोटेसन याद राख्ने, औँलाले लाली लगाउलान् भनेर हेर्ने। अनि यो हेरिसकेपछि यो औँला भन्ने ठाउँमा आएको छ भने पूर्ण र अपूर्णमा आउँछ भने औँला खाँदै औँला भन्ने आउँछ। यो पूर्ण र अपूर्णको कुरा गर्दैछु। लावाला आएको छ भने यो होला भन्ने आउँछ, यो लीवाला आउँछ भने होली भन्ने आउँछ। अनि यो उलाबाट आएको छ भने यो हुला पढ्दै हुला भन्नेमा आउँछ। अनि यो लानवाला आएको छ भने यहाँ होलान आउँछ। यतिकोबाट बनायो भने सक्यो। अथवा यो लासबाट आएको छ भने यसको चाहिँ होलास हुन्छ। कुरा बुझ्नुभयो नि? अनि तपाईँवालामा आउनु भएको छ भने, तपाईँसँग रिलेटेड छ भने, तपाईँ अथवा अरूसँग रिलेटेड छ भने डाइरेक्टली तपाईँ खाँदै हुनुहोला, यो चाहिँ लाग्छ। यति चाहिँ लेख्ने हो। ल, पढ्दा चाहिँ यो पढ्ने मात्रै हो, सक्यो।
अब यो औला भनेको हामीसँग लाग्छ, चन्द्रबिन्दु नभएको हामी, चन्द्रबिन्दु नभएको तिमीसँग लाग्छ। ला भनेको एक वचनसँग लाग्छ, ली भनेको एउटा केटीसँग मात्रै लाग्छ, उला भनेको मसँग लाग्छ, लान भनेको बहुवचनसँग लाग्छ, यो लास भनेको तपाईँको तसँग लाग्छ, तपाईँसँग हुनुहोला भन्ने लाग्छ। कम्प्लिट। यो चाहिँ ठ्याक्क जसरी मैले कोटेसन गरेको छु त्यसरी नै तपाईँहरूले लेख्नुहोला अनि हेर्नलाई सजिलो हुन्छ। बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो नि? ल, अब यहाँ एउटा कुरा चाहिँ फेरि अब धेरै मलाई सिकाउनु मन लाग्दैन क्या, त्यही भएर विद्यार्थी कन्फ्युजन हुन्छ भनेर मैले यहाँ नसिकाइदिएको त्यो कुरा। अब जस्तै यहाँ हेर्नुहोस्, यहाँ होली मात्रै मैले लेखिदिएको छ नि त, यो त केटीसँग, एउटा केटीसँग लाग्छ नि त होइन, त्यो थाहा छ नि। अब यहीसँग फेरि तपाईँको होलिन भनेर यसरी पनि हुन्छ, यसको एन्सर यो पनि हुन्छ फेरि। अब यहाँ कतिपय विद्यार्थीको कन्सेप्ट के हुन्छ, यो हुन्छ, तर यहाँ मैले किन नसिकाएको, मलाई नआएर नसिकाएको होइन, विद्यार्थीलाई चाहिँ गाह्रो होला। यदि भोलि तपाईँले लेख्दाखेरि ठ्याक्कै एकदम खतरा लेखिदिनु भएको छ, तर यसरी होलिन भनेर लेखिदिनु भएको छ भने यो व्याकरणमा तपाईँलाई डाइरेक्टली गलत भनेर पठाइदिन्छ क्या। त्यही भएर मैले राम्रो गरेँ कि नराम्रो गरेँ हो, कुरा बुझ्नुभयो?
हजुर।
एउटा सिकौँ न एउटा, किन यो होलिन यो पनि राइट एन्सर हो। जो कन्फिडेन्स छ त्यसले त होलिन यसरी पनि लेख्न सकिन्छ, तर डाइरेक्टली होली होइन, यो होली खेल्ने होली होइन कि यो होली, यो होलिन लेख्ने बित्तिकै तपाईँको गयो, त्यो आधी मार्क्स गयो। अब जसले चाहिँ यो होलिन भनेर यसरी लेख्छ भने त्यसको त आधी मार्क्स पायो। तर यो किन याद गर्ने, डाइरेक्टली होली, सीता पढ्दै होली सक्यो। यसलाई यतापट्टि नदेखाउनु, त्यसलाई दीर्घ देखाइदिनु, सक्यो। यो चाहिँ त्यही भएर मैले नलेखाइदिएको के, किन कन्फ्युजनमा राख्ने, दुईटा याद गर्छ अनि त्यसमा एउटा पनि याद हुँदैन, अनि एउटा पनि याद नभएपछि त्यो गेल भए स्पाइनमा हुन्छ। म्याडम त म अब म्याडम
Yes sir.
कि लेख्दै हुनुहुन्छ?
एकछिन गुरु।
ल लेख। म पनि पानी पिएँ, ल पानी पिएँ है एकैछिन। लेख्नुभयो? लेख्नुभयो म्याडम?
हुन्छ।
मेटाइदिउँ? मेटाइदिउँ?
हुन्छ गुरु।
ल अब यसमा यो भावमा तीनवटा अथवा चारवटा मध्ये सबैभन्दा यो आज्ञार्थ, सम्भावनार्थ होइन, सबैभन्दा गाह्रो यसमा अब इच्छार्थक हुन्छ। इच्छार्थक, इच्छार्थ यो हुन्छ। यो चाहिँ बच्चाहरूले सबैले बिगार्छ।
अघि आज्ञार्थ र इच्छार्थको कुरा छ नि, त्यो आधा आधा यसमा मिल्छ क्या। त्यस कारणले गर्दाखेरि इच्छार्थक र आज्ञार्थकमा विद्यार्थीहरू प्राय गरेर कन्फ्युजन हुने सम्भावना बढी हुन्छ। बढी कि गलत भने मैले? कोही बोल्नु भएको छैन त?
ठिक हो गुरु।
यो इच्छार्थक र आज्ञार्थकमा विद्यार्थी धेरै कन्फ्युजन हुन्छ, किनभने आज्ञार्थ आज्ञार्थ जस्तो पनि लाग्छ, इच्छार्थ इच्छार्थ जस्तो पनि लाग्छ है। अब जाउँ, यो इच्छार्थ भनेको कसैको इच्छा, चाहना होइन, आशा, भरोसा, प्रार्थनाको भाव बुझाउने शब्द नै इच्छार्थ हो। इच्छा व्यक्त गर्ने वाक्य नै इच्छार्थ हो। यसको परिभाषा हेर्दाखेरि कसैलाई हामीले इच्छा अनुसार कुनै कुरा दिन्छौँ होइन, भन्छौँ, अथवा कुनै कुरा हामी लिन्छौँ इच्छार्थ अनुसार भनेपछि त्यो इच्छार्थ गरेको वाक्य चाहिँ कस्तो कस्तोमा कन्भर्ट हुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्ने हुन्छ। ठिक छ? अब ध्यान दिनुहोस्, मैले अघि नै भने यो इच्छार्थक अलिकति फ्री टाइम टेन्सन नभएको बेला टक्क विद्यार्थीहरूले यसलाई सोच्नुपर्छ। आज्ञार्थ र सम्भावनार्थक इजी हुन्छ, तर यो इच्छार्थक अलिक गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, धेरै। यसले हामीलाई, तपाईँहरू भर्खर भर्खर पढ्दै हुनुहुन्छ भने त यसले त तपाईँहरूलाई अलिकति पुरै ब्रेनलाई एकदमै के पढेको कुरा पनि बिर्सिने खालको स्थितिमा, मनस्थितिमा लान सक्छ। जस्तै यहाँ अब मैले पढेँ भनेर आयो भने इच्छार्थक बना भनेको छ भने